एमसीसी का विरुद्ध हामी आन्दोलनमा छौँ। राज्यले, सरकारले जसरी यसलाई पास गर्ने चाहिँ मूर्खता गर्दैछ, यसलाई कुनै पनि हालतमा अगाडि बढ्न दिनु हुँदैन र यसको नेपालमा खैरियत पनि छैन। सायद यहाँ अहिले अब त्यसको प्रतिनिधि पनि उपाध्यक्ष आएर मुख पनि गरिरहेछन्, तपाईँले त्यो नजिकबाट हेर्नु पनि भएको छ, उनको धम्की पनि छ त्यहाँ, अनि अर्को उनको आत्मसमर्पण गराउने पनि छ। राजनीतिक पार्टीहरूले अमेरिकालाई हेर्छन् र चाहिँ तपाईँको त्यो पैसालाई हेर्छन्, चाहिँ तपाईँको एमसीसी पास गर्न पाए भन्ने हुन्छ। जब नेपाली जनता त्यसका विरुद्ध आन्दोलनमा छ, त्यो जब हेर्छन् अनि त्यसपछि गएर कतै न कतै एउटा नकाब चाहिएको छ तिनलाई, आफ्नो चाहिँ तपाईँको राष्ट्रघाती चाहिँ अनुहारमा पर्दा हाल्ने केही न केही चाहिँ तपाईँको ऊ तरिकाहरू चाहिएको छ, त्यो खोजिराखेकै छन्, जसका कारणले गर्दा तिनका अभिव्यक्ति पनि भिन्न भिन्न छन्, तपाईँहरूले हेर्नु भएको छ। तर यो एमसीसी सम्झौता हामीले अहिले भन्यौँ हाम्रो राष्ट्रियताका विरुद्धमा मात्रै छैन, नेपालको हाम्रो प्राकृतिक स्रोत विशेष गरेर जल स्रोतका विरुद्धमा पनि छ। यो नियन्त्रण गर्ने चाहिँ उसको चाहिँ डिजाइन अन्तर्गत पनि छ। कुरा त्यति मात्रै होइन। अहिले भन्न त भन्छन् यिनले इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत यो होइन, यसको चाहिँ यो एउटा पार्ट होइन, यो यससँग रिलेटेड छैन भन्छन्। यो कुरा नेपाली जनतालाई उल्लु बनाउने कुरा। अहिले तपाईँहरूले हेर्नु, श्रीलङ्कामा हेर्नुभयो भने यही प्रोजेक्ट श्रीलङ्कामा श्रीलङ्काको जनताले सरकारले नै खारेज गरिदियो, रिजेक्ट गरिदियो श्रीलङ्कामा। तपाईँले हेर्नुहोला अहिलेको विश्वमा दुनियाँका लुटेराहरूको नायिका भएर बसेको छ अमेरिका, त्यसले नेपालमा 50-50 करोड रुपियाँ त्यसै दिन्छ, त्यसको राजनीतिक स्वार्थ नभएर दिन्छ, अनि त्यसको चाहिँ प्राकृतिक साधन स्रोतमाथिको स्वार्थ नभएर दिन्छ। त्यसले आफ्नो आफ्नो पावर वर्ल्ड वाइज आफ्नो सुपर पावरलाई सुदृढ गर्ने चाहिँ तपाईँको राजनीति र सैन्य उद्देश्य नभएर त्यसै दिन्छ त्यसले। त्यसो भएको हुनाले यो कुरा हाम्रो देशको साउथ एसियाको निम्ति, इन्डो पेसिफिक उस जोनको निम्ति, रिजनको निम्ति र वर्ल्ड वाइज चाहिँ तपाईँको साम्राज्यवादीहरू अहिले जसरी आउन खोजिराखेका छन्, अमेरिका जसरी आउन खोजिराखेका छ, त्यसको एउटा स्ट्रेटेजिक डिजाइन अन्तर्गत स्ट्रेटेजी चाहिँ त स्ट्रेटेजिक एउटा तपाईँको स्टेप अन्तर्गत चाहिँ इन्डो पेसिफिक अगाडि ल्याएका छन् र यिनीहरूले अहिलेको त्यसको एउटा चाहिँ तपाईँ कार्यक्रम पार्टको रूपमा चाहिँ एमसीसी अगाडि ल्याएका छन्। त्यसो भन्दा योसँग सम्बन्धित छैन भन्ने कुरा पछिल्लो त नेपालमा यसका विरुद्धमा भयङ्कर आक्रोश र आन्दोलन उठ्न थालेपछि अलि सन्तुलित लजिक गरे मात्रै यो नेपाली जनतालाई चाहिँ थाङ्नामा सुताउनको निम्ति लजिक गरेको मात्रै हो। तर अमेरिकाको उनकै सहायक मन्त्रीले त भनिसक्यो नि, यो यहाँ चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्रेटेजीको यो अङ्ग हो भनेर त उही बेला भनिसकेको कुरा हो नि यो। त्यसो भएको हुँदा पत्रकार साथीहरू, उपस्थित सबै साथीहरू, यो जताबाट पनि तपाईँहरूले हेर्नुभयो भने एउटा त हाम्रो राष्ट्रियतामाथि यसको हस्तक्षेप त छँदैछ छँदैछ, त्यति कुरा मात्रै होइन। नेपालमा अहिले एउटा नेपाली जनतामा आशा पैदा गरेको, विश्वास पैदा गरेको, सायद निकट भविष्यमै त्यसले परिपूर्ति पनि गर्छ, निकट भविष्यमै त्यसले पुरा पनि गर्छ। हाम्रो पार्टी र यसले सञ्चालन गरेको एकीकृत जनक्रान्ति भनौँ अथवा श्रमजीवी जनताको क्रान्तिका विरुद्धको षड्यन्त्रको रूपमा र स्ट्रेटेजीको रूपमा पनि आएको छ यो चाहिँ तपाईँ एमसीसी। हाम्रो परिवर्तनलाई रोक्नको निम्ति पनि आएको छ। सजिलो भाषामा भन्ने हो भने हाम्रो परिवर्तनलाई रोक्नको निम्ति पनि आएको छ। हाम्रो स्वाधीनता, हामीले स्वाधीनता प्राप्त गर्न नदिनको निम्ति यो आएको छ। विश्वमा पनि तपाईँले हेर्नुहोस्, हाम्रो उत्पीडित राष्ट्र छ, यो राष्ट्रको मुक्ति हुन नदिनको निम्ति यो आएको छ। विश्वका अब सबै उत्पीडित राष्ट्रहरू जो छन् तिनलाई आफ्नो वर्चस्वमा राखिराख्नको निम्ति, उत्पीडनमा राखिराख्नको निम्ति, उपनिवेशमा राखिराख्नको निम्ति यो आएको छ। साम्राज्यवादीहरू त्यसरी लागेको छ, इन्डो पेसिफिक रिजनमा यो यसरी आएको छ। त्यसो भएको हुँदा कतै पनि यो योसँग रिलेटेड छैन भन्ने कुरा जसले गर्छ दलालहरूको आत्मसमर्पणवादी कुरा मात्रै हो त्यो, कायर कुरा मात्रै हो त्यो, अथवा अर्को तपाईँहरूले हेर्नुभयो भने त्यो भ्रष्टाचारी कुरा मात्रै हो, कमिसनखोरी कुरा मात्रै हो त्यो, यो सही होइन। त्यसो भएको हुनाले एउटा त यो छँदैछ। अर्को के छ भन्नुहुन्छ भने अहिले हेर्नु भएको छ अहिलेको विश्वमा त अमेरिका मात्रै सुपर पावर त छैन अहिलेको विश्वमा, अमेरिका मात्रै एउटा पावर होइन, धेरै पावरहरू छन् अहिलेको विश्वमा। अहिलेको विश्वको विशेषता पनि त्यो, जसलाई हामीले टु पोलर भन्छौँ, मल्टिपोलर भन्छौँ, अहिलेको त्यो विश्वको विशेषता। त्यो अमेरिकालाई पनि अहिले विश्वमा आफूलाई सुपर कायम राख्नु, आफूलाई सुपर कायम राख्नको निम्ति सजिलो छैन। अरू शक्तिहरू पनि थ्रेट दिने गरेर आएका छन्।
त्यसपछि साम्राज्यवादीहरूको बीचको अन्तर्विरोध जो छ, विश्वलाई पुनर्विभाजन गर्ने, पुनः कन्ट्रोल गर्ने, यो अन्तर्विरोध र यो चाहिँ तपाईँको यो यिनीहरूको झगडा जो छ, विवाद जो छ यिनीहरूको, त्यसको चाहिँ तपाईँको भुमरीमा हाम्रो नेपाललाई पार्ने यो चाहिँ त्यो षड्यन्त्र पनि हो र त्यो प्रोजेक्ट पनि हो। त्यसो भएको हुनाले हामीले के भन्यौँ, अमेरिका फिर्ता जानुपर्छ। हुन त अहिले पछिल्लो अर्को पनि छ, त्यो त त्यो लजिक त अहिले यहाँ नगरौँ कि जस्तो लाग्यो हैन। नेपाली जनता टोटल आन्दोलित हुन थालेपछि अमेरिकाले सोच्नुपर्ने ठाउँमा पुगेको छ, सोच्नै पर्ने भएको छ कि सारा जनता त्यसको एग्नेस्टमा भएपछि के हुन्छ, के हुन्छ अमेरिकालाई, के हुन्छ जो बाइडेनलाई, के हुन्छ जो बाइडेनको प्रशासनलाई? हामीले भन्यौँ कि यो देशको बारेमा फैसला गर्ने राइट हामीलाई नै छ, दखल नगर, हस्तक्षेप नगर, त्यो हाम्रो निम्ति स्वीकार्य हुँदैन। तपाईहरूको आफ्नो लडाइँ आफ्नो ठाउँमा छ, तर उत्पीडित राष्ट्र र जनताका विरुद्धमा त्यसको असर पर्नु हुँदैन। तपाईहरूले युद्ध थपर्न पाउनुहुन्न, तपाईहरूले लुट थपर्न पाउनुहुन्न, तपाईहरूले अतिक्रमण थपर्न पाउनुहुन्न। अमेरिकनहरूलाई पनि हाम्रो भनाइ त्यो छ। अहिलेको दुनियाँमा श्रमजीवी जनताले आफ्नो बारेमा आफै निर्णय गर्ने अधिकार छ अहिलेको दुनियाँमा। त्यसो भएको हुँदा कोही पनि हस्तक्षेप, विदेशी हस्तक्षेप, चाहे तपाईँको साम्राज्यवादीहरूको नजिकको हस्तक्षेप या टाढाको हस्तक्षेप हाम्रो निम्ति स्वीकार्य हुने छैन। त्यसो भएको हुँदा हामीले प्रष्ट भनेका छौँ, मलाई लाग्दछ देउवाजीले मूर्खता गर्नुहुने छैन। मूर्खता गर्नुभयो भने आन्दोलनको भुमरीमा पर्नुहुन्छ। मलाई लाग्दछ अमेरिका त्यसले पनि मूर्खता गर्ने छैन, किन नेपाली जनताले एक्सेप्टै गरेको छैन यो प्रोजेक्ट, त्यो मूर्खता गर्ने छैन, त्यो बाइडेनले पनि मूर्खता गर्ने छैनन्, अहिले फातिमा सुमारले पनि त्यो मूर्खता गर्ने छैन, त्यो रिपोर्ट लिएर चाहिँ बाइडेनलाई बुझाउने पनि छैन। सायद एउटा ठुलो प्रभाव त परिसकेको छ, यहाँ घुम्दा घुम्दा हालत खराब पनि भएको छन् तिनका। नेपालका राजनीतिक पार्टीका बहुरङ्गी चरित्र हेर्नुभयो भने एउटा कुरा सुने एउटा छ, अर्का कुरा सुने अर्को छ, हिजो एउटा भन्थे आज एउटा भन्थे, तिनीहरूको त बेइज्जत भएको थियो, तपाईँ हाम्रै बेइज्जत हुने के? तिनीहरूको त इज्जत नभएकाको बेइज्जत भएको थियो, तपाईँ हामी स्वाभिमानी मान्छे, इज्जत भएका मान्छे, देश र जनताको पक्षमा केही गरौँ भने मान्छेको समेत बेइज्जत हुने गरिकन जो अहिले चलिराखेको छ त्यो त उनलाई पनि पारेको छ जस्तो लाग्छ हैन। सायद उनले भन्न पनि भनिन् र तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ गर्नु, नत्र विदेशमा जान्छ त उनले भनिसक्नुभयो उहाँले पनि। त्यसो भएको हुनाले पत्रकार साथीहरू एकपटक सङ्घर्ष गरौँ, पर्सिको 28 गतेको कार्यक्रमलाई भव्य बनाऊँ, तपाईँहरू सबै आउनु होला र अरू साथीहरूलाई पनि ल्याउनु होला। पत्रकार साथीहरू, हामीले के सोचेका छौँ त्यो दिनमा भन्दा प्रदर्शन हजारौँको हुन्छ, धेरै होइन, हामीले 15-20 हजारको प्रदर्शन गर्छौँ, अहिले धेरै गर्दैनौँ। त्यसले पुगेन भने हामी 50,000मा जान्छौँ, त्यसले पुगेन भने हामी लाखौँमा जान्छौँ। जो सम्भव पनि छ त्यो हाम्रो आफ्नो दायित्व पनि हो। त्यसो भएको हुँदा तपाईँहरूलाई के भनौँ, पर्सिको दिनमा हामी नेता पनि उत्तिन्छौँ, हाम्रो महासचिव आफैले, महासचिव कमरेड विप्लवले सम्बोधन गर्नेछ त्यो कार्यक्रम, हामी सबै आफै त्यहाँ हुन्छौँ। उहाँ आफै विरोध प्रदर्शनको नेतृत्व गर्नुहुनेछ, उहाँ आफैले विरोध सभाको चाहिँ त्यहाँ सम्बोधन गर्नुहुनेछ। हाम्रो त्यो कार्यक्रम छ। अरू सबै पार्टीहरूलाई जो जो अहिले चाहिँ एमसिसीका विरुद्धमा छन्, राष्ट्रियताको पक्षमा लडिराखेका छन्, ती सबै पार्टीका जो जो नेताहरू छन् उहाँहरूलाई पनि हाम्रो इन्भाइटेसन छ। हामी इन्डिभिजुअल्ली पनि भन्नेछौँ। यो आजको यो हाम्रो पत्रकार सम्मेलनबाट पनि हाम्रो कुरा तपाईँहरूले पुर्याइदिनु हुनेछ। पत्रकार साथीहरूले एकदम मिहिनेत गरेर लेख्नु होला, बाहिर प्रचार प्रसार यो राम्रोसँग गर्नु होला। त्यसो हुँदा अरू अरू जो शक्ति जो छन्, राष्ट्रवादी शक्तिहरू पनि सबै सबैसँग एउटा चाहिँ तपाईँको हाम्रो राष्ट्रिय मुक्तिको निम्ति एउटा राष्ट्रिय संयुक्त मोर्चा त चाहियो। पत्रकार साथीहरू, यहाँ उपस्थित साथीहरू, तपाईँहरू सबैले आफ्नो ठाउँमा त्यही ढङ्गले मिहिनेत गर्नुहुनेछ र पर्सिको विरोध प्रदर्शनमा तपाईँहरूले आफू आउनुका साथसाथै आफूसँग जनता पनि अरू ल्याएर आउनुहुनेछ। आफ्नो वरिपरिका युवाहरू, वरिपरिका किसानहरू, वरिपरिका मजदुरहरू, वरिपरिका इन्टलेक्चुअलहरू, वरिपरिका व्यापार व्यवसायीहरूलाई ल्याएर आउनुहुनेछ। पर्सिकोलाई भव्य गरौँ। जसले के गरोस् भन्दा यो चाहिँ तपाईँको एमसिसीलाई नेपालबाट चाहिँ खारेज गरिदियोस्, त्यो कुरा हाम्रो छ। तपाईँहरू सबैको हामीले साथ त्यहाँ खोजेका छौँ। मैले अघि नै भनिसकेँ, यो हाम्रो पहिलो चरणको हो।
सायद हामी यसलाई फेल गर्छौँ। हाम्रो राजनीतिक कुरा पनि चलिराखेको छ। हामी देउवा सरकारलाई भन्छौँ पनि, ती गठबन्धनलाई भन्छौँ पनि, प्रतिपक्षलाई भन्छौँ पनि, फेरि हामीले भनी पनि राखेका छौँ, फेरि भन्छौँ पनि होइन। अस्ति कुरा पनि भएको थियो, हामीले भन्यौँ पनि। यति गरिकन पनि सुनेन भनेपछि त्यसले, त्यो सरकारले सुनेन, फेरि पनि मूर्खता गर्यो भनेपछि आन्दोलनले सुनाउने, सङ्घर्षले सुनाउने, विद्रोहले सुनाउने नेपाली जनताको दायित्व हो। त्यसको नेतृत्व पार्टीले गर्छ। तपाईँहरूलाई कतै पनि अहिले सायद त बाहिर चर्चा पनि छ, हामीले एक हप्ते सङ्घर्षको कार्यक्रम घोषणा गरिसकेपछि आन्दोलनरत सबै शक्तिले एउटा किसिमको भरोसा, एउटा किसिमको विश्वास, एउटा किसिमको चाहिँ तपाईँको केन्द्रीकरण र एउटा किसिमको लिडरसिप पाएको फिल सबैले गरेका छन्। यसलाई हामी सुदृढ गर्छौँ, फेरि आगामी दिनमा अगाडि बढाउँछौँ। सङ्घर्ष गर्ने त जनताले अधिकार नपाउँदासम्म, जनता मुक्त नहुँदासम्म, राष्ट्रले स्वाधीनता नपाउँदासम्म सङ्घर्ष गरिरहने जात हाम्रो भएको हुनाले, कम्युनिस्टहरूको, हामी कम्युनिस्ट पार्टीको जात त्यो भएको हुनाले सङ्घर्षदेखि हामी पछि हट्ने छैनौँ। बरु अहिले राष्ट्रका विरुद्धमा यत्रो घात हुने बेलामा सरकार पछि हटोस्, उसले लाज नमानी पछि हटोस् भन्ने छ हाम्रो। लाजै नमानी पछि हटोस्, नत्र चाहिँ तपाईँको आन्दोलनको सामना गर्नुपर्छ भन्ने कुरा यहाँ पत्रकार साथीहरूसँग राख्दै अब बाँकी तपाईँहरूका केही अलिकति जिज्ञासा छन् भनेपछि हामी छलफल गरौँला, नत्र मैले यो विषय अहिले मैले राख्ने कुरा यहीँ टुङ्ग्याएँ। त्यो उहाँहरूको संसदीय खेलभित्र छ, मैले घटना मात्रै तपाईँहरूको बिचमा राख्न खोजेको। त्यसपछि त्यो एक दुई हप्ता नबितेकै फेरि तुरुन्त हाउस बोलाएर अनि त्यसपछि गएर एमसिसीलाई पास गर्ने चाहिँ तपाईँको जोड गरिराखेको छ, त्यो योजनामा अगाडि बढ्न खोजिरहेछ। यो भइसकेपछि यो मुद्दा त मैले अघि पनि भने, एउटा जनताको पार्टी, जनताको प्रतिनिधित्व गर्ने पार्टी, राष्ट्रको मुक्तिको प्रतिनिधित्व गर्ने पार्टी, राष्ट्रको सेवाको प्रतिनिधित्व गर्ने पार्टीको निम्ति राष्ट्र जनताका विरुद्धमा हुने षड्यन्त्र हस्तक्षेप जो हुन्छन्, ज्यानको बाजी लाएर त्यसका विरुद्ध लड्नु हो। तब मात्र त्यो पार्टीको अर्थ र औचित्य हुन्छ। जब मात्र त्यो पार्टीले आफ्ना घोषित सिद्धान्त र आफ्ना घोषित नीतिहरूको कार्यान्वयन गरेको हुन्छ। त्यसो हुँदा हामीले केन्द्रीय समितिको बैठक रोक्यौँ। पत्रकार साथीहरू, यहाँ उपस्थित महानुभावहरू, सहयोगी साथीहरू, तपाईँहरू सबै रोक्यौँ र हामी अहिले सायद तपाईँहरू सहभागी भइरहनु भएको छ। मैले अघि भने देश आन्दोलित छ, यसलाई राष्ट्रिय रूपमा र केन्द्रीकृत रूपमा नेतृत्व प्रदान गर्नको निम्ति पार्टीले एक हप्ते सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। सायद हामी अहिले तेस्रो दिनमा छौँ, सङ्घर्षको घोषणा गरेको सङ्घर्षको कार्यक्रमको कार्यान्वयनको तेस्रो दिनमा छौँ। पर्सि 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने चाहिँ योजना छ हाम्रो, र बृहत चाहिँ तपाईँको विरोध सभा गर्ने योजना छ। त्यो योजनामा हामीले नेपालका सबै अहिलेको यो राष्ट्रियताको मुद्दामा सङ्घर्ष गरिराखेका सबै शक्तिहरूलाई उपस्थित हुनको निम्ति, सहभागी हुनको निम्ति हामीले आह्वान गरेका छौँ। हाम्रो त्यो राजनीतिक मुभ पनि चलिराखेको छ। अझ हाम्रो कुरा के छ भन्दाखेरि यदि हामीले राष्ट्रको मुक्ति चाहन्छौँ भने एउटै मञ्चबाट पर्सि 28 गते एउटा राष्ट्रिय एकता भावका साथ एउटै मञ्चबाट बोलौँ, एउटै मञ्चबाट सम्बोधन गरौँ भन्ने हाम्रो चाहिँ तपाईँको सबैसँग आग्रह छ। हामीले छलफल पनि गरिराखेका छौँ र पोजिटिभै धारणा सबैतिर आइराखेका छन्। अर्को कुरा, त्यो दिनमा हजारौँ जनता विरोध प्रदर्शनमा सहभागी हुनेछ। तपाईँहरू पत्रकार साथीहरू, तपाईँहरूको सहभागिताको निम्ति पनि तपाईँहरूलाई चाहिँ तपाईँको हाम्रो चाहिँ निमन्त्रणा छ र तपाईँहरूले पनि यो बेलामा हाम्रो राष्ट्र रहन्छ कि रहँदैन भन्ने बेलामा राष्ट्रको पक्षमा कलमबाट आन्दोलन अगाडि बढाउने तपाईँहरूको दायित्व पनि आएको छ, हाम्रो आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति। हामीले सबै अरू सामाजिक सेक्टरमा क्रियाशील शक्तिहरूसँग, संस्थाहरूसँग पनि हाम्रो छलफल चलिराखेको छ। हेर्नु भएको छ तपाईँले, 21 दलको 21वटा पार्टीको चाहिँ तपाईँको मोर्चा त्यो क्रियाशील भइराखेको छ, दिनदिनै त्यसले आन्दोलन दिइराखेको छ। अरू पनि संसदवादी पार्टीभित्र पनि हेर्नुभयो भने इमान्दार र राष्ट्रवादी मान्छेहरू कुनै न कुनै ढङ्गले चाहिँ तपाईँको अहिलेको यो एमसिसी प्रोजेक्टको विरोध गरिराखेका छन्, सङ्गठित असङ्गठित, सडकमा, मिडियामा, विविध ढङ्गले यस्तो स्थिति छ। त्यसो भएको हुनाले हामीलाई एकपल्ट के चाहिएको छ भन्दाखेरि यो एमसिसीलाई चाहिँ तपाईँको नेपालबाट सधैँको निम्ति चाहिँ अन्त गर्ने गरिकन एउटा आन्दोलन हामीलाई चाहिएको छ। त्यसको प्रतिनिधित्व गर्ने ढङ्गले सङ्घर्षको कार्यक्रम हामीले घोषणा गरेका छौँ। त्यो कार्यक्रमको सफलताको निम्ति पत्रकार साथीहरूको विशेष भूमिका हुनेछ आम जनतामा त्यसलाई पुर्याउनको निम्ति र यहाँ उपस्थित तपाईँहरू सबै महानुभावहरूको सारा जनतालाई आफ्नो ठाउँबाट लिएर त्यो प्रदर्शन र त्यो चाहिँ तपाईँको विरोध सभालाई भव्य रूपमा सफल पार्नको निम्ति यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। तर जहाँसम्म हाम्रो कुरा छ, हाम्रो कुरा यो हाम्रो पहिलो चरणको आन्दोलन हो यो। यद्यपि हामी विगतमा लामो लड्दै आएका छौँ, एक हप्ता पहिलो चरणको आन्दोलन हो। हामीलाई देउबाजीलाई के भनाइ छ भन्दा तपाईँ भर्खर भर्खर धेरै धेरै तपाईँहरूको आन्तरिक चाहिँ तपाईँको सङ्कटबाट तपाईँहरूको सरकार बनाएको छ। तपाईँको सरकारको पनि 6 महिना हो कि 1 वर्ष हो, कोही ठेगान छैन। 13-14 महिनाभन्दा त बढी चाहिँ टाइम नै छैन तपाईँहरूलाई। त्यस कारणले अहिले तपाईँले यो मूर्खता नगर्नुहोस् भन्ने हाम्रो देउबा सरकारलाई हाम्रो भनाइ छ। किन भन्दा अहिले जे चर्चा चले पनि ओलीजीले पनि आफ्नो 2/3 निकटको चाहिँ तपाईँ सरकार हुने बेलामा हाउसमा उहाँले प्रस्तुत गर्नु भएन नि, कोसिस त गर्नुभएको थियो। सायद यही आन्तरिक जटिलता त्योभन्दा पनि नेपाली जनताको यसप्रतिको आक्रोश जो छ, सङ्घर्ष जो छ, त्यसका कारणले गर्दा हिम्मत नगरे होला हाउसमा सङ्घर्षको बलले, सङ्घर्षको आतङ्कले भन्नु। त्योभन्दा त तपाईँ त अहिले एकदम कमजोर सरकार हो, पहिलाको सरकारभन्दा तपाईँ कमजोर सरकार हो। त्यसो भएको हुँदा तपाईँले अहिले एमसिसी जस्तो राष्ट्रघाती प्रोजेक्टलाई हाउसबाट पास गराएर अनि चाहिँ तपाईँको नेपाली जनता र राष्ट्रका विरुद्धमा इतिहासमा अक्षम्य क्राइम गर्छु, अपराध गर्छु भन्ने मूर्खता तपाईँहरू नगर्नुहोस् भन्ने छ हाम्रो अहिलेको सरकारलाई र अहिलेको गठबन्धनलाई। तर त्यो कुरा हामीलाई के थाहा छ फेरि भन्नुहुन्छ भने यो सरकार बन्ने बेला नै विदेशी शासकहरू छ, चाहे अमेरिकन, युरोपियनहरूसँग, अरू विदेशीहरूसँग एउटा चाहिँ तपाईँको सम्झौता र सहमति गरेर नै यो सरकार बनाएको छ र गठबन्धन चाहिँ खडा भएको भन्ने कुरा पनि हामीलाई थाहा छ। तर त्यो तपाईँहरूको त आफ्नो कुरा भयो, तपाईँहरूको आफ्नो आन्तरिक जटिलता भयो। तर तपाईँहरूको समस्यालाई र तपाईँहरूको व्यक्तिगत इच्छा र आकाङ्क्षालाई, स्वार्थलाई नेपाल राष्ट्र र नेपाली जनताका चाहिँ तपाईँको थाप्लोमा थोपर्ने मूर्खता नगर्नुहोस्। त्यस कारणले हाम्रो कुरा छ अहिलेको घोषित आन्दोलन र पर्सिको चाहिँ विरोध प्रदर्शन, विरोध सभासम्म आउँदा देउबाजीले अथवा देउबा सरकारले हाउसमा चाहिँ तपाईँको पेश गर्ने र अनुमोदन गर्ने भन्ने चाहिँ यसको योजना जो छ त्यो योजना टोटल फिर्ता लिनुपर्छ र एकपटक नेपाली जनताको आवाज सुन्नुपर्छ, नेपालका राजनीतिक पार्टीहरूको सङ्घर्षलाई हेर्नुपर्छ, नेपाली जनताको विरोधलाई तपाईँहरूले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। होइन यो गर्नु भएन, तपाईँहरूले मूर्खता गरिरहनु भयो भने हाम्रो कुरा के छ भन्दा हामी दोस्रो चरणको आन्दोलन दिन्छौँ, दोस्रो चरणको आन्दोलन दिन्छौँ। हाम्रो बरु केन्द्रीय समिति हामीले त अहिले झन्डै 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 एक हप्ता 10 दिनको निम्ति पोस्टपोन गरेका छौँ, हामी महिनौसम्म पोस्टपोन गर्न सक्छौँ। तर तपाईँहरूले एमसिसीलाई हाउसबाट पास गरेर नेपाली जनता र हाम्रो राष्ट्रका विरुद्धमा अपराध गर्छौँ भन्ने सोच्नु भएको छ भने तपाईँहरूसँग नेपाली जनताको यो देशले स्वाधीनता प्राप्त नगर्दासम्म, हाम्रो राष्ट्रले मुक्ति प्राप्त नगर्दासम्म तपाईँहरूसँग निरन्तर लडाइँ हुनेछ। नेपाली जनताको निशानामा तपाईँहरू जहिले पनि रहिरहनुहुन्छ। हाम्रो पार्टीले त्यसको निरन्तर नेतृत्व गरिरहनेछ। साथीहरू, उपस्थित साथीहरू, तपाईँहरूले हेर्नु भएको छ कतिको प्रोजेक्ट छ र त्यो 50 करोड डलरको। हाम्रा शासकहरूको कस्तो चाहिँ तपाईँको नालायकीपना अचम्म लाग्छ। देश चलाउने मान्छेहरू 50 करोड अमेरिकी डलरमा देशलाई दाउ गर्न खोज्छन्। त्यो प्रोजेक्ट फिर्ता भयो भने त विकास हुँदैन अरे, हाम्रो विकास रोकिन्छ अरे। के को विकास रोकिने? विगतमा तपाईँहरूले हेर्नु भएको छ नि, झन्डै झन्डै चाहिँ तपाईँ 16 खरबभन्दा 16 खरब एबभको चाहिँ बजेट पेस गरे होइन विष्णु पौडेलले। हिजो अर्थमन्त्री जनार्दनले 15 खरबभन्दा माथिको, फेरि हिजो चाहिँ तपाईँको घटाएर भन्दै हिजो चाहिँ 15 खरबभन्दा माथिको बजेट पेस गर्नुहुन्थ्यो हिजो बजेट अध्यादेशमा, होइन? विकास राम्रोसँग गरेको भए त ठिक ढङ्गले लगानी गरे भए त त्यही पैसा पर्याप्त पैसा हो नि, धेरै पैसा हो नि। तर तपाईहरूलाई विकाससँग सम्बन्ध छैन, जनताको दुःख कष्टसँग सम्बन्ध छैन। तपाईहरूलाई त त्यो 50 करोड चाहिँ अमेरिकी डलर आयो भने भ्रष्टाचार र कमिसनको ठुलो खेल गर्न पाइन्छ भन्ने बाहेक अर्को केही छ? त्यो नेपाली जनताले किन छुट दिने? अहिलेको चाहिँ त्यो सरकारलाई, सरकारी गठबन्धनलाई, संसदीय भ्रष्ट तत्त्वहरूलाई त्यो नेपाली जनताले किन छुट दिने? जसका निम्ति हामीले के गर्नुपर्ने भन्दाखेरि राष्ट्रघात चाहिँ त्यो बेहोर्नु पर्ने। हाम्रो देशको चाहिँ तपाईँको स्वाधीनतामाथिको थ्रेटलाई हामीले बेहोर्नु पर्ने। हाम्रो आफ्नो स्वाभिमानलाई चाहिँ तपाईँको नि हामीले गुमाउनु पर्ने। नेपाली जनतालाई केही कर छैन, हामीलाई केही कर छैन। त्यसो भएको हुँदा साथीहरू, महानुभावहरू, हाम्रो भनाइ के छ भन्नुहुन्छ भने मूर्खता गरियो भनेपछि यो देशमा आगो लाग्छ, यो देश जल्छ। देशमा आन्दोलनको आगो लागेको बेला दलालहरूको स्थिति त के हुन्छ हेरौँ, त्यो बेला विचार गरिराखेको हुन्छ। अचम्मको कुरा, प्रचण्डजी पनि त्यही गठबन्धनमा हुनुहुन्छ। उहाँ त आफै लगाए 10 वर्षमा। देउवाजीले विचार गर्नु पर्यो, राणाहरूका विरुद्धको आन्दोलन गर्ने बेला नेपाली काङ्ग्रेसले कति बलिदान गर्नु परेको छ। अहिले जनताको बलिदान, राजनीतिक नेता र कार्यकर्ताको, इमान्दार राजनीतिक नेता र कार्यकर्ताको बलिदानलाई बेवास्ता गरेर, त्यसको अपमान गरेर, त्यसलाई मूल्यहीन बनाएर आफ्नो सत्ता, आफ्नो कुर्सी, आफ्नो भ्रष्टाचार र कमिसनको खेलको निम्ति राष्ट्रलाई दाउ हान्ने, जनतालाई दाउ हान्ने, त्यो नेपाली जनताले कुनै हालतमा त्यसलाई छुट दिने छैन नेपाली जनताले। तपाईँ हामी कसैले पनि छुट दिनुहुन्न। र अहिले हामीले हेर्छौँ बाहिर आन्दोलन विविध ढङ्गले चलिराखेको छ। ठुलो अपेक्षा छ नेपाल कम्युनिस्ट पार्टीप्रति, ठुलो अपेक्षा छ यसको लिडरसिपप्रति, ठुलो अपेक्षा छ यसका कार्यकर्ताप्रति, ठुलो अपेक्षा छ तपाईँहरू सबै राष्ट्र जनताको पक्षमा उभिएका आम नेपाली, सचेत नेपालीहरूप्रति। त्यस कारणले एकपटक हाम्रो अपिल के छ, तपाईँहरूसँग अनुरोध के छ भन्नुहुन्छ भने यो टन्टा धेरै भयो हामीलाई, 7 सालदेखि यतातिर टन्टा धेरै भयो। एकपटक सबै नेपाली जनता एक ढिक्का भएर, एकजुट भएर यो सबै खराबीको अन्त्य गरिदिउँ भन्ने हाम्रो चाहिँ तपाईँहरूसँग अपिल पनि छ। त्यसकै निम्ति विगत 6 भने मैले 6-7 वर्षदेखि नेपालमा एकीकृत जनक्रान्ति भनेर हामीले सञ्चालन गरिराखेका त्यसै होइन। हामीले यो बिचमा वार्ता पनि गऱ्यौँ, सरकारसँग 3 बुँदे सहमति पनि भयो। ठिकै छ, हामीले भनेको छ देश बडो अप्ठ्यारोमा छ। यो बेलामा अप्ठ्यारो हामीले बनाएको होइन, नेपाली जनताले त्यो अप्ठ्यारो बनाएको होइन, तपाईँहरूको संसदीय व्यवस्था र तपाईँहरू सञ्चालक शासकहरूले बनाएको, जसका कारणले गर्दा जनताको जीवन चौपट छ, मजदुरहरूको स्थिति डामाडोल छ, किसानहरूको चाहिँ तपाईँ स्थिति डामाडोल छ, मध्यम वर्ग हालत खराब भएको छ, राष्ट्रिय उद्यमी व्यवसायीहरू, राष्ट्रिय पुँजीपति वर्ग चाहिँ तपाईँको पुँजी चौपट भएको छ, पुँजीपति वर्ग चाहिँ तपाईँको सडकमा भौतारिँदै हिँड्नुपर्ने भएको छ। यो देशका इमान्दार राजनीतिक नेता र कार्यकर्ताहरू माथि राज्यले दोमन गर्ने स्थिति बनेको छ। देश त एउटा सङ्कटको भुमरीमा छ नि त। त्यसो भएको हुनाले यो सङ्कटबाट निकास दिनको निम्ति ल ठिक छ, हामी तयारै छौँ, एकपटक तपाईँहरू तयार हुने हो भनेपछि वार्ता गरौँ, छलफल गरौँ, समस्याको समाधान गरौँ। हाम्रो अरू स्वार्थ छैन, अरू केही पनि छैन। हाम्रो कुरा यति मात्रै हो कि देशको मुक्ति हुनु, हाम्रो देशले स्वाधीनता हासिल गर्नु पर्यो। त्यसको निम्ति हामी ठिक छ ओपनै छलफल गर्न पनि तयार छौँ, हामी टेबलमा छलफल गर्न पनि तयार छौँ, हामी तपाईँहरूसँग राजनीतिक दिशले छलफल गरेर समाधान दिन हामीले तयार छौँ, निकाल्न तयार छौँ। अर्को कुरा नेपाली जनतालाई अब एकदम सोझोभन्दा सोझो मान्छेले जान्ने पनि के भइसक्यो भन्दा आफ्नै राज्य सत्ता र आफ्नै व्यवस्था नभएर नेपाली जनताको मुक्ति छैन भन्ने कुरा त तपाईँहरूले अभ्यास गरे 46 देखि यतातिर, पछिल्लो माओवादी केन्द्रसहित सहभागी भएर अभ्यास गरेको चाहिँ 65 63 यतातिरका राजनीतिक घटनाक्रमले त देखाइसक्यो नि, नेपाली जनताको जीवनले त देखाइसक्यो नि, राष्ट्रको जीवनले त देखाइसक्यो नि। त्यस कारणले समस्या भनेको अहिले तपाईँहरू सञ्चालकमा पनि हो भन्यौँ हामीले, तपाईँहरू सञ्चालकमा पनि हो, जसले के गरिरहनु भएको छ तपाईँहरूले भन्दाखेरि जनताको नेतृत्व गरिरहनु भएको छैन, जनताको प्रतिनिधित्व गरिरहनु भएको छैन। तपाईँहरूले त आफ्नो स्वार्थको निम्ति विदेशीहरूको दलाली गरिरहनु भएको छ, राष्ट्र जनताका विरुद्धमा घात गरिरहनु भएको छ, जनविरोधी काम गरिरहनु भएको छ।
त्यसकारण यसको अन्त्य नभएर नेपालमा नेपालको न चाहिँ तपाईँको स्वाधीनता नेपालले प्राप्त गर्न सक्छ, न जनताले चाहिँ राजनीतिक अधिकार प्राप्त गर्न सक्छ, न त विकास हुन्छ न त समृद्धि नै हुन्छ। नत्र त के हुने भयो भन्नुहुन्छ भने संसदवादले देखाउने, नेपाली जनतालाई संसदवादले देखाउने विकास भनेको त बिरबलको खिचडी हुने भयो। त्यहाँभित्र त कतै न कतै त राजनीतिक षड्यन्त्र छ भन्ने कुरा त आम नेपाली जनताले पनि बुझ्यो नि त अहिले। त्यसो भएको हामीले के भन्यौँ भन्दाखेरि समस्या तपाईँहरूको चाहिँ राज्य व्यवस्थामा हो, समस्या तपाईँहरूको चाहिँ राज्य सत्तामा हो। यसलाई बदल्न शान्तिपूर्ण ढङ्गले तपाईँहरू तयार हुने हो भने हामी तयारै छौँ भनेर वार्ता गऱ्यौँ। हामी अहिले आएका छौँ। तर ओलीजीले के गर्यो, अरू ठिकै थियो, तीन बुँदे सहमति गऱ्यौँ, वातावरण पनि नयाँ बन्यो, हामी पनि चाहिँ तपाईँको जनताको बिचमा गयौँ, सरकारसँग पनि कुरा भयो, राजनीतिक पार्टीसँग पनि कुरा भयो। तर उहाँले हाम्रा साथीहरू, हाम्रा नेता र कार्यकर्ता छोड्नु भएन। हाम्रा निस्केका कमरेड सुदर्शन लगायतका हाम्रा निस्केका नेताहरू पनि हामीले कानुनी प्रक्रियाबाट निकाल्यौँ। यद्यपि त्यसमा कतै न कतै यसको चाहिँ तपाईँको पोजिटिभ पक्ष छैन भन्ने होइन, त्यसको पोजिटिभ पक्षको कुरा होइन। हाम्रो कुरा त के थियो भन्दाखेरि तीन बुँदे सहमति भइसकेपछि हाम्रा नेता र कार्यकर्ताहरू निशर्त छोड्नु पर्थ्यो नि, अहिले पनि छोडिया छैन। त्यसलाई हामीले के भनेका छौँ भन्दाखेरि नेपालको क्रान्तिका विरुद्ध षड्यन्त्र हो, नेपाली जनताका विरुद्ध षड्यन्त्र हो। त्यो राष्ट्र र जनताको पक्षमा लडिराखेका मान्छेहरूलाई जेलमा थुनेर अनि राष्ट्र र जनताका विरुद्धमा ठुल्ठुला अपराध गर्ने शासकहरूको तरिका जो छ, शासकहरूको व्यवहार जो छ, शासकहरूका चाहिँ तपाईँको क्रियाकलाप जो छन्, यसको त एकपटक अबको क्रान्तिले, 21 जना क्रान्तिले त अन्तिम हिसाब किताब त गर्छ नि। हामीले भन्यौँ ल ठिक छ, राष्ट्र जनताको मुद्दा हो, यसलाई राजनीतिक दृष्टिले समाधान गर्न चाहनुहुन्छ, शान्तिपूर्ण ढङ्गले समाधान गर्न तपाईँ तयार हुनुहुन्छ, हामी तयारै छौँ। त्यसको निम्ति एउटा सही जनताको प्रतिनिधित्व गर्ने कार्यक्रम चाहियो। दलालहरूलाई फेरि षड्यन्त्र गर्न उद्धत गर्ने होइन कि, दलालहरूको षड्यन्त्रको शिकार राष्ट्रलाई बनाउने होइन कि, देशलाई मुक्ति दिने, जनतालाई अधिकार दिने चाहिँ कार्यक्रम चाहियो, अथवा त्यसको निम्ति व्यवस्था बदल्ने चाहिँ कार्यक्रम चाहियो भनेर हामीले भन्यौँ र अहिले अगाडि सारेका छौँ कि हामीले यो देशमा जनताको वैज्ञानिक समाजवादी व्यवस्था नै जनताको प्रतिनिधित्व गर्ने व्यवस्था हो। त्यो स्थापना गर्नको निम्ति जनमत सङ्ग्रह गरौँ, जनतालाई आफ्नो व्यवस्थाको बारेमा र आफ्नो अधिकारको बारेमा फैसला गर्ने अधिकार दिउँ, अनि जनताले जे फैसला गर्छ हामी त्यो मान्छौँ भनेका छौँ, हामी त्यो मान्न हामी तयारै छौँ भनेका छौँ। तर यसको निम्ति कोही पनि राजनीतिक पार्टीहरू चाहिँ जसले आफूलाई चाहिँ लोकतन्त्रवादी भन्छन्, जसले आफूलाई कम्युनिस्ट भन्छन्, जसले आफूलाई चाहिँ तपाईँको जनवादी र समाजवाद उन्मुख भन्छन्, उनले यसलाई इन्कार गर्नुपर्ने कोही कारण छैन। उहाँले इन्कार गर्नुभयो भने उहाँ के हुनुहुँदो रहेछ भन्दाखेरि समाजवाद उन्मुखको नाममा निरङ्कुश हुनुहुँदो रहेछ भन्ने कुराको पुष्टि हुन्छ, लोकतन्त्रको नाममा तानाशाह हुनुहुँदो रहेछ भन्ने कुरा पुष्टि हुन्छ। यो कुरा हामी नेपाली जनतालाई भन्छौँ नि त। होइन भनेपछि आफूलाई डेमोक्रेट भन्नेहरूले जनतालाई आफ्नो अधिकारको बारेमा फैसला गर्ने दिउँ, त्यो राइट दिउँ जनतालाई भनेर हामी कम्युनिस्टहरूले भन्दा, क्रान्तिकारी कम्युनिस्टहरूले भन्दा पछि हट्नुपर्ने कारण छैन। तर तपाईँहरूले हेर्नु भएको छ सुरुमै षड्यन्त्र भइरहेछ यसका विरुद्धमा। त्यो भनेको अहिलेसम्म हाम्रा नेता र कार्यकर्ता नछोड्नु। र त्यसो भने ठिक छ, हामी त धेरै संयम पनि छौँ देश र जनताको निम्ति। तपाईँहरूले बढी नै गर्नुभयो भने, अत्याचार फेरि सुरु गर्नुभयो भने, धोकाधडीको खेल फेरि सुरु गर्नुभयो भने, हामी आफै हाम्रै आफ्नै संसदीय खेल गर्छौँ भन्नेतिर तपाईँहरू जानुभयो भने एकपल्ट हामी जनतासँग परामर्श गर्छौँ, फेरि आन्दोलनको आरिबेरी त हामी सृष्टि गर्छौँ गर्छौँ। मान्छेले भन्न त भन्छन् अहिले पनि हामी यो शान्ति प्रक्रियामा आयौँ, पछिल्लो शान्ति प्रक्रिया भनौँ, हामी यसमा आयौँ, यसमा आइसकेपछि अब यिनी संसदवादी हुन्छन् पनि भन्छन्, कसैले अब सरकारमा जान्छन् पनि भने थुप्रै भरमहरू छन् बाहिर। जन्म सङ्ग्रह भनेको चाहिँ तपाईँ राजालाई ल्याउने हो भन्छन्, दिउँसो राजाको विरोध गर्ने, राति गएर राजाको टाङमा छिर्नेहरूको कुरा हो त्यो। यहाँ संसदीय व्यवस्था त नेपाली जनताको निम्ति अभाव सिद्ध भयो भनेपछि अनि राजतन्त्र ल्याएर हल हुन्छ? हामीले कुरा गर्दैछौँ वैज्ञानिक समाजवादको। त्यस कारणले दलालहरूका विविध ढङ्गले जनताको चाहिँ तपाईँको कार्यक्रम र जनताका एजेन्डाका विरुद्धमा चाहिँ तपाईँको षड्यन्त्र गर्ने र अफवाह फैलाउने खेल चलिराखेको छ। यसलाई सशक्त रूपमा चिर्ने र जनताको कार्यक्रम र जनताको विचारको कुरा स्थापित गर्ने दायित्व पनि तपाईँहरू पत्रकार साथीहरूको छ। तपाईँहरूसँग अपेक्षा पार्टीले त्यो गरेको छ, हामीले त्यो गरेका छौँ, तपाईँहरू कलम चलाउँदै पनि आउनु भएको छ। राष्ट्र तपाईँहरू हाम्रो निम्ति मुख्य कुरा हो, जनता मुख्य कुरा हो। मलाई लाग्दछ तपाईँ हामी एकपल्ट मिहिनेत गरौँ, हामीले शान्तिपूर्ण बनाएका छौँ, तपाईँहरूलाई पनि सजिलै छ, अहिले सजिलै छ। बन्दुक भए भए अप्ठ्यारो हुन्थ्यो विगतको, त्यो अहिले छैन, सजिलो छ। सजिलोमा तपाईँहरूलाई चाहिँ तपाईँहरू सबै सहभागी हुन सक्नुहुन्छ, तर एकपल्ट देश र जनताको बारेमा सोचौँ भन्ने कुरा छ हाम्रो। अनि तपाईँहरूको साथ पाइयो भनेपछि हामीलाई लाग्छ आगामी संसदीय चुनाव होइन, आगामी त जनमत सङ्ग्रह हुनुपर्छ। आगामी 1-1.5 वर्षपछि संसदीय चुनाव गरौँला भन्ने सोचे होला। त्यसो भयो भने नेपाली जनता आगो भएर उड्नेछ। संसदीय चुनाव खरानी हुन्छ, संसदीय चुनाव खरानी हुन्छ र जनमत सङ्ग्रह त हुन्छ हुन्छ। जनमत सङ्ग्रह हुन दिएन भनेपछि तपाईँहरूले हेर्नुहोला वैज्ञानिक समाजवादी क्रान्ति हुन्छ। जनमत सङ्ग्रह हुन दिएन भने नालायक मान्छेहरूको दास कतिपटक बनाउनु जनतालाई, कति समयसम्म बनाउनु? अभाव र कष्टसाध्य जीवनमा बस्छ जनतालाई कतिपटक भन्ने? दलालहरू रातारात चाहिँ लखपति भएका छन्, रातारात करोडपति भएका छन्, रातारात अरबपति भएका छन्। जनताको 24 घन्टामा 18 घन्टे काम गर्ने जनता बिहान खाए बेलुका के खाउँ भन्ने छ। शरीरमा लागेको आङमा लागेको लुगा फाट्यो भने अर्को चेन्ज कसरी गरौँ भन्ने छ। बस्ने झुप्रो छैन, छोराछोरीहरू चाहिँ तपाईँ स्कुल पढाउन सक्दैन, अनि आफ्ना फ्यामिली बिरामी भयो भने उपचार गराउन सक्दैन, जब छैन, के के दुःख गरे कति गरे आफ्नो साथ सर्वस्व गरेर पढ्यो, जबै दिँदैन राज्यले, विदेशमा भौतारिनु पर्यो। यो स्थिति कहिलेसम्म हामीले खेप्ने? हाम्रा नेपालमा किसानहरूलाई, हाम्रा मजदुरहरूलाई तपाईँहरूले हेर्नु भएको छ, मजदुर त्यत्रो मिहिनेत गर्छ, मालिकहरूले अहिले त पछिल्लो आउँदा त के रहेछ भन्नुहुन्छ भने 4-5 हजार मासिक दिने, यो कोभिड पछि 4-5 हजार मासिक दिने भने पैसा पनि नदिएर चाहिँ मजदुरहरूको हालत खराब भएको छ अहिले। कहिलेसम्म बस्ने त्यो मजदुर, कहिलेसम्म बस्ने त्यो किसान, कहिलेसम्म बस्ने हाम्रो युवा र युवतीहरू, कहिलेसम्म बस्ने हाम्रो विद्यार्थीहरू? अन्तर्राष्ट्रिय हेर्नु भएको छ नि, विश्वका घटनाक्रम र विश्वको आन्दोलन हेर्नु भएको छ नि। अहिले जो सुपर पावरमा छन्, जो अहिले विकसित राष्ट्रहरू छन्, तिनी राष्ट्रहरूले पनि एकपटक आफ्नो निम्ति ठुलो कुर्बानी नगरिकन त्यहाँका जनताले त्यो प्राप्त भएकै छैन नि। त्यस कारणले यहाँहरूसँग हाम्रो आग्रह के छ भन्नुहुन्छ भने वैज्ञानिक समाजवादको विकल्प छैन, जनताको, श्रमजीवी नेपाली जनताको, मिहिनेतकश नेपाली जनताको राज्य व्यवस्था, राष्ट्रिय मुक्ति चाहने नेपाली, राष्ट्रवादी नेपाली जनताको चाहिँ तपाईँको राज्य व्यवस्था हो। त्यसको निम्ति अहिले उचित कार्यक्रम भनेको जनमत सङ्ग्रह हो। त्यो जनमत सङ्ग्रह मार्फत एकपल्ट यो देशमा जनताको व्यवस्था स्थापित गरौँ भन्ने छ। दलाल संसदीय व्यवस्था जो छ, जसले हाम्रो देशलाई यो हालतमा पुर्यायो, अहिलेको रसातलमा पुर्याएको छ, यसको अन्त गऱ्यौँ भन्ने छ हाम्रो। त्यसो भएको हुँदा यसमा तपाईँहरूको सबैको साथ रहनेछ भन्ने पनि हाम्रो त्यत्तिकै विश्वास छ। र अहिले जो
अब तपाईँले ती दुईटैको विकल्प वैज्ञानिक समाजवाद भनेको प्रष्ट रूपमा जनताले बुझ्ने गरी के होला? अब त्यो चाहिँ प्रश्न पार्छ।
ओहो, यो कुरा त ठुलो कुरा भन्नुभयो तपाईँले, गाह्रो कुरा गर्नुभयो, प्रश्न धेरै महत्त्वपूर्ण कुरा गाह्रो होइन। तपाईँले अघिल्लो च्याप्टर जो भन्नुभयो नि, हामी 62-63मा शान्ति प्रक्रियामा आएको भनेको त्यो बेलाको राजतन्त्रात्मक संसदीय व्यवस्था यसको जो थियो सिस्टम, यसको जो थियो त्यो नै समस्या भयो जनताको निम्ति र हाम्रो देशको निम्ति। त्यसलाई बदल्नुपर्छ भनेर 10 वर्ष लड्यौँ। त्यो लडाइँले जनतामा आएको चेतना, त्यसपछि गएर त्यसले खडा गरेको राजनीतिक परिस्थिति, यो सबैले संसदवादीहरूसँग पनि कुरा हुने स्थिति भयो र हामी वार्तामा आयौँ र सहमति पनि भयो, त्यो बेला भने सम्झौता पनि भयो। शान्ति प्रक्रिया अगाडि बढ्यो, शान्ति सम्झौता भयो। शान्ति सम्झौतामा हामीले के भनेका थियौँ भन्दा पहिलो कुरा नेपाली समाजको विकासको बाधक बनेको चाहिँ तपाईँको सामन्तवाद हो, राजतन्त्र हो, होइन, त्यसको अन्त्य गर्नु पर्यो। अर्को पछिल्लो दिनमा चाहिँ तपाईँको संसदवादले नेपालको सन्दर्भमा, अन्तर्राष्ट्रिय त छँदैछ, नेपालको सन्दर्भमा के मिस्टेक गर्यो भन्दाखेरि राजतन्त्रसँग आफूलाई डेमोक्रेट भन्ने संसदवादले घाँटी जोडेर सत्ता चलायो अथवा सत्ता अभ्यास गर्यो अथवा सत्ता स्वार्थ लियो, जे भन्नुहुन्छ लियो। त्यसो भएपछि संसदवाद पनि के भयो भन्नुहुन्छ भने अनि जनताको नजरमा जनविरोधी भयो कि रियाक्सनरी भयो त्यो। त्यस कारणले संसदवादको रियाक्सनरी चाहिँ तपाईँको च्याप्टर जो छ नि त्यसको अन्त्य गर्नुपर्छ, सामन्तवादको टोटल अन्त्य गर्नुपर्छ र नेपालमा नेपाली जनताको चाहिँ त्यो प्रतिनिधित्व गर्ने त्यो बेला जनगणतन्त्र अथवा गणतन्त्र भनौँ न, गणतन्त्रात्मक व्यवस्था स्थापना गर्नुपर्छ भनेर हामीले त्यो बेला वार्ता गरेर सहमति गरेको। तर देशबाट भयो विदेशबाट षड्यन्त्र भयो, त्यो षड्यन्त्रले कुनै पनि हालतमा के गर्न दिएन भन्नुहुन्छ भने आन्दोलनका मुद्दालाई राज्य सत्ता र व्यवस्थाको तहमा चाहिँ स्थापित गर्न दिएन। त्यसको एउटा ठुलो उदाहरण म तपाईँलाई के भनौँ भन्दाखेरि त्यसको एउटा ठुलो उदाहरण भनेको पहिलो संविधान सभाबाट संविधान बन्न नदिनु ज्वलन्त उदाहरण हो। पहिलो संविधान सभाबाट संविधान बने भए अहिलेको भन्दा के हुन्थ्यो? जनपक्षीय संविधान बन्थ्यो, जनवादी संविधान बन्थ्यो, अथवा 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 प्रगतिशील अथवा प्रगतिशील क्यारेक्टरको संविधान बन्थ्यो। पहिलो संविधान सभाबाट संविधान बन्न नदिएपछि 2 वर्ष त्यसको टाइम थियो, संविधान बन्न नदिएपछि 2 वर्ष अरू थपियो, 4 वर्ष भयो। 4 वर्ष पनि बन्न नदिएर विघटन गरेपछि हामीले के भन्यौँ भन्दाखेरि जनयुद्ध र अनि चाहिँ तपाईँको आन्दोलनका मुद्दा, 62-63 को आन्दोलनका मुद्दाका विरुद्धमा षड्यन्त्र भयो भनेर हामीले त्यही बेला नै दोस्रो चाहिँ तपाईँको संविधान सभाको चुनावको नाटकलाई हामीले रिजेक्ट गरिदिएको पत्रकार साथीहरूलाई सबैलाई थाहा छँदैछ। त्यसपछि हामीले आन्दोलनलाई नयाँ ढङ्गले सङ्गठित गर्न थाल्यौँ र अहिले आन्दोलनमा छौँ, क्रान्तिमा छौँ। यो भइहाल्यो, तपाईँहरूले बुझ्ने भएको छ। र हामीले भन्यौँ के भन्दाखेरि जनताको निम्ति के, जनताको मुक्तिको निम्ति र जनताको हितको निम्ति अथवा जनताका सबै समस्याको समाधानको निम्ति जनताको आफ्नै व्यवस्था चाहिन्छ, होइन? जनता भने त श्रम गरेर खाने वर्ग हो, त्यसमा मजदुर छ, किसान छ, मध्यम वर्ग छ, राष्ट्रिय उद्यमी व्यवसायी छ, युवा छ, महिला छ, सबै सबै छ त्यसमा त, दलित छ, जनजाति छ, सबै छ जनता भनेको त। रियलमा त्यसको व्यवस्था चाहियो। अहिले कथित सोकल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भनिएको व्यवस्था पनि के भयो भन्दाखेरि दलाल पुँजीपति वर्गको भयो। त्यसो भएर त जसले दलाली गर्छ, जो दलालहरू छन् उनीहरू रातारात चाहिँ तपाईँ लखपति करोडपति भएका छन्। जो जनता श्रमजीवी छ ऊ त हिजो चाहिँ तपाईँको नि आजको 1 वर्ष अगाडि उसलाई दाल भात चाहिँ तपाईँ तरकारी खान पुग्थ्यो भनेपछि अहिले उसको तरकारी हटिसक्यो, दाल भातै नपुग्ने स्थिति भयो। जनताको त त्यो छ नि। त्यसो यसमा हामीले खोज्नु के पर्यो भन्दाखेरि समस्या त चाहिँ त्यो व्यवस्थामा भयो नि त, समस्या त सत्तामा भयो नि त, त्यसपछि त्यसका सञ्चालकहरूमा पनि भयो। यो कुरा हामी कम्युनिस्टहरूले अथवा हाम्रो पार्टीले मात्रै भनेको कुरा होइन कि अहिले त आम नेपाली जनताको भनाइ छ यो। हामी यो चाहिँ तपाईँको नि नेगोसिएसनमा नआउनुभन्दा पहिला, हामीले चाहिँ तपाईँको सम्झौता नगर्नुभन्दा पहिला के भयो बिग्रियो, अनि हामीले सम्झौता नगर्नुभन्दा पहिला पनि त काठमाडौँमा तपाईँहरू पत्रकार साथीहरू, यहाँ इन्टलेक्चुअल साथीहरू, व्यापारी व्यवसायी साथीहरू सबै यहीँ हुनुहुन्थ्यो। तपाईँले चलाएको बहस हो नि। समस्या चाहिँ व्यवस्थामा भयो भनेर हामीले त्यही कुरालाई अहिले के गरेको मात्रै हो भन्दा कार्यक्रममा चाहिँ तपाईँ व्यवस्थित रूपमा प्रस्तुत गरिदिएको मात्रै हो। किनभने जनताले त त्यो चाह्यो नि त, जनताको चाहना त त्यो देखियो भनेर हामीले प्रस्तुत गरेको हो। र जनताको व्यवस्था भनेको संसदीय व्यवस्था होइन। त्यसलाई चाहिँ त्यो डेन्टिङ पेन्टिङ गर्नको निम्ति लोकतान्त्रिक, गणतान्त्रिक, सङ्घीय जे भने पनि होइन, त्यसले त म भन्दैछु, त्यसले त देखाए आफ्नो चरित्र त देखाइहाल्यो नि त। अहिले देशमा जे तपाईँहरूले भनिरहनु भएको छ समस्या यो छ। त्यसो भए हुनाले यसको अन्त्य चाहिन्छ। अन्त्य गर्ने तरिका भनेको जनतालाई दिने त्यो अधिकार, जन्मसङ्ग्रह कार्यक्रम दिउँ, जनताले फैसला गर्छ। ल ठिक छ, भलै भयो। तपाईँले भने जस्तै हामी वैज्ञानिक समाजवाद भनौँला, पेस गरौँला, परिवर्तनको पक्षधर शक्तिहरूले शक्तिको प्रस्तावको रूपमा हामी वैज्ञानिक समाजवाद भनौँला। तपाईँहरू संसद, ल हामीले दलाल संसदवाद नभने पनि संसदीय व्यवस्था भनेर जानु न त, हामी जनतामा चाहिँ तपाईँको उ गर्छौँ त, प्रतिस्पर्धा गर्छौँ नि त भन्ने कुरा हाम्रो कुरा छ। त्योबाट चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने र के हो त वैज्ञानिक समाजवादी व्यवस्था भनेको, यसको त लामो व्याख्या हुन्छ होइन। वैज्ञानिक समाजवादी व्यवस्था भनेको चाहिँ तपाईँको त्यसको दृष्टिकोण, त्यसलाई गाइड गर्ने त्यस विचार भनेको त्यो वैज्ञानिक हुन्छ, समाज विज्ञानबाट चल्छ त्यो, बुझ्नु भएन? त्यो व्यवस्था रूढिवाद, अन्धविश्वास होइन, त्योबाट चल्दैन, त्यो समाज विज्ञानबाट चल्छ। एक त्यसको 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 आइडियोलोजिकल पक्ष त्यो, त्यसको पोलिटिकल पक्ष के हो त भन्ने कुरा छ होइन। राजनीतिक पक्ष के हो त भन्दाखेरि त्यो व्यवस्था भनेको नेपालका श्रमजीवी जनताको व्यवस्था हो, मजदुरको व्यवस्था, किसानको व्यवस्था, मध्यम वर्गको व्यवस्था, राष्ट्रिय उद्यमी व्यवसायीको व्यवस्था र चाहिँ यो देशका राष्ट्रवादीहरूको व्यवस्था, यो देशका चाहिँ तपाईँको लाखौँ लाख युवाहरूको, बेरोजगार युवाहरूको व्यवस्था हो त्यो, हाम्रो महिलाहरूको व्यवस्था हो त्यो, दलितहरूको व्यवस्था हो त्यो, त्यो जनजातिहरूको व्यवस्था हो। त्यसको वर्गीय चरित्रको दृष्टिले के हुन्छ भन्नुहुन्छ भने श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने त्यसको चरित्र हुन्छ। दोस्रो त्यो है। तेस्रो कुरा, त्यसले त्यो व्यवस्थाले जनताका सबै अधिकारहरूलाई कतै पनि कुण्ठित हुन दिँदैन र त्यसले सुनिश्चित गर्छ। तेस्रो त्यो व्यवस्थाको दायित्व के हुन्छ भन्दाखेरि जनताका आधारभूत आवश्यकता राज्यले परिपूर्ति गर्ने दायित्व हुन्छ। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी हो। तर यति पुग्ने भएन। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य यो 20औं शताब्दीका कुरा हुन्, कुरा बुझ्नुभयो? यो अहिले 21औं शताब्दी भयो। आधारभूत आवश्यकतामा पनि चाहिँ तपाईँको विकास भइसक्यो, नयाँ पैदा भइसक्यो आधारभूत आवश्यकता पनि होइन। त्यो बेला रोजगारी थिएन, अहिले रोजगार मान्छेको जीवन भयो हो। यो आधारभूत त्यो परिपूर्ति गर्नु पर्यो राज्यले। मैले अहिले भन्दैछु नि, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, राष्ट्रको पक्षमा कलम चलाउने तपाईँहरूको दायित्व हो। त्यो जब तपाईँहरूले गर्नुहुन्छ, त्यो जब तपाईँलाई त्यो जब दिने दायित्व राज्यको हुनुपर्छ। यहाँ त अहिले हाम्रो हुने के भयो भन्दाखेरि नि, भौतारिएर जब खोज्दा पनि राज्यले जब दिँदैन, यस्तो स्थिति छ नि। त्यस कारणले आधारभूत आवश्यकता परिपूर्ति गर्ने, आधारभूत आवश्यकता परिपूर्तिको जिम्मा राज्यले लिने व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्था। त्यसमा केही पछिल्ला विकसित पक्षहरू आएका छन्, जस्तै मैले अघि भने रोजगारीको कुरा। अर्को कुरा तपाईँले हेर्नुहुन्छ, 20औं शताब्दीमा एउटा थियो हाम्रो नेपालमै पनि, अहिले त के भइसक्यो भन्दा यातायात भनेको मान्छेको जीवन खुट्टा भयो यातायात, त्यसलाई कसरी डिफाइन गर्नुहुन्छ अब नयाँ ढङ्गले डिफाइन, त्यो पनि आधारभूत आवश्यकताभित्र आउने भयो। अब कम्युनिकेसनको कुरा छ होइन, हिजो त त्यो हुलाक चल्थे, के के चल्थे, मान्छेहरूले चिठी लेख्थे, 2-3 महिनापछिसम्म, 4-5 महिना, 1 वर्षपछि पुग्थ्यो। अहिले कम्युनिकेसन के भएको छ मान्छेको भन्दा डे टु डे जीवनमा त्योभन्दा पृथक गर्नुभयो भने त त्यो अपूर्ण हुन्छ जीवन। तर कम्युनिकेसन पनि आधारभूत आवश्यकताभित्र आयो। त्यसो हुँदा हामीले नेपालमा हेर्नु, यसैले हामीले चाहिँ विकसित भन्यौँ, हामीले विकास गर्नुपर्छ भन्यौँ। हामीले नेपालमा अब अभ्यास गर्ने चाहिँ वैज्ञानिक समाजवादको विशेषता जो हुन्छ नि, त्यो विशेषतामा रोजगारीको ग्यारेन्टी थप्नुपर्ने भयो, यातायातको चाहिँ आधारभूत आवश्यकताभित्र राख्नुपर्ने भयो, अनि त्यसपछि गएर कम्युनिकेसन हुन्छ नि त्यो आधारभूत आवश्यकताभित्र हामीले राख्नुपर्ने भयो होइन। भनेपछि मैले भने जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने व्यवस्था हो। अर्को कुरा राष्ट्रलाई पुरा स्वाधीन बनाउने, अहिलेसम्म भएका, अहिले हाम्रो नेपालको सन्दर्भमा 1950देखि यतातिरका सबै असमान सन्धि सम्झौतालाई यो टुडी खेलबाट खारेजीको घोषणा गर्ने व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था। राष्ट्रलाई टोटल चाहिँ मुक्त गर्ने, समाजमा उत्पीडनको अन्त्य गर्ने वैज्ञानिक समाजवादी व्यवस्था, शोषणको अन्त्य गर्ने वैज्ञानिक समाजवादी व्यवस्था, असमानता त अन्त्य गर्ने, महिला र पुरुषको बिचको असमानता, उच्च जाति र निच जातिको बिचको असमानता, अनि त्यो ठुलो धर्म र सानो धर्म बिचको असमानता, अनि त्यसपछि गएर चाहिँ तपाईँको नि अनि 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 चाहिँ तपाईँको अरू जाति र जनजाति बिचको असमानता, यो सबै सामाजिक असमानता, सबै आर्थिक असमानता, सबै विकासको असमानता, यो असमानताहरूको अन्त्य गर्ने व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यसो भएको हुनाले यसको नेतृत्व जनताको पार्टीले गरेर मात्र त्यो सम्भव छ, नत्र सम्भव छैन। जहाँसम्म समृद्धिको कुरा छ साथीहरूलाई, अहिले त अब यहाँ अलिकति टाइम पनि लागिहाल्यो होइन, समृद्धिको कुरा छ नि, धेरै त नबनाउँ। हामीले सत्ता लियौँ भने, तपाईँ हामीले सत्ता लियौँ भने, तपाईँ हामीले जनताले अथवा जनताले सत्ता लियो भने मलाई लाग्दछ 5 देखि 7 वर्षभित्र जनताका आधारभूत आवश्यकता हामी व्यवस्थापन गर्न सक्छौँ, नभए हामी छोडिदिन्छौँ भन्ने एउटा लजिक भयो होइन, तर हामी व्यवस्था गर्छौँ त्यो होइन। 5 वर्षभित्र देशलाई आत्मनिर्भर बनाउने, आत्मनिर्भर अर्थव्यवस्थाको जग बसाल्ने चाहिँ तपाईँको व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यसले दुईवटा चिजलाई आधार बनायो, उत्पादनमा दुईवटा चाहिँ तपाईँको सेक्टरलाई आधारमा, एउटा कृषि उत्पादन आत्मनिर्भरताको निम्ति, अर्को औद्योगिक उत्पादन व्यापारको निम्ति र पुँजी वृद्धि गर्नको निम्ति, जसबाट समृद्धि हासिल गर्न सकिन्छ। गाउँ र सहर, विकसित र अविकसितको यो खाडल छ नि, यो खाडल मलाई लाग्दछ यो 2 पञ्चवर्षीय योजना त हामी साफ गरिदिइहाल्छौँ। तपाईँहरूलाई नै कन्भिन्स गरिहालिन्छ नि, तपाईँहरूलाई भनिन्छ, हामीले तपाईँहरूलाई भन्छौँ होइन, देशको स्थिति हेर्छौँ। त्यो बेला त तपाईँ हाम्रो हातमा केही आउनेवाला छैन, यिनले खाएर खप सब सिद्ध्याउनेवाला छन्। त्यसै चाहिँ खाली खाली घरमा तपाईँ पस्नुपर्ने जस्तो छ, त्यस्तो त हुन्छ। तर हामीलाई के थाहा छ, त्यो बेला यिनीहरूले पैसा जति विदेशमा लिएर राख्नेवाला छन्, त्यो क्याप्चर गर्छौँ नि त हामी, दलालहरूको पैसा विदेशबाट क्याप्चर गर्छौँ र राष्ट्रिय ढुकुटीमा। त्यही भएर त अहिले हाम्रा विरुद्ध यत्रो छ त नि, लागे अरू केही कारण छैन, नत्र हामीले के गरेका छौँ, भ्रष्टाचार गरेका छैनौँ, केही छैनौँ होइन, केही आफ्नो स्वार्थमा हामी लागेका छैनौँ। अहिलेसम्म तपाईँहरूले भन्नुहुन्छ नि हाम्रा नेताहरूको बस्ने घरै छैन, के को निम्ति गरेका त यो सेक्रिफाइस? त्यसै हो यो, अझ हामी गर्नेवाला छौँ। जीवनै हत्केलामा राखिसके त अरू कुरा के भयो र? हाम्रो भनाइ के छ भन्दाखेरि समाजको अगुवा गर्ने, देश र जनताको बारेमा के सोच्ने भइसकेपछि ती नेताहरूको निम्ति, त्यो पार्टीको निम्ति पुँजी त जनता हो नि, पुँजी त देश र जनता हो बा। एउटा घर, एउटा अलिकति जमिन, अनि त्यसपछि गएर 2-4 करोड पैसामा जात के भन्छ त्यसलाई, जात गहतको जन्म फाल्नु हुँदैन नि, त्यो हामीसँग छैन त्यो। त्यसो भएको हुनाले एकपल्ट देशलाई त्यतातिर लैजाउँ भन्ने छ। यो हो बेसी कुरा मैले गरेको हो, अरू त धेरै छ यसको पक्ष, यो त अलिक गाह्रो कुरा गर्नुभयो तपाईँले।
तपाईँ सहितको आन्दोलनबाट प्राप्त भएको व्यवस्थित संसदीय व्यवस्था मान्नेहरूले अहिलेको वैज्ञानिक समाजवादलाई सजिलै स्वीकार्ने अवस्था छैन, तपाईँले संसदीय व्यवस्थालाई स्वीकार्ने अवस्था छैन। यो बिचको सहमतिको बिन्दु के हुन सक्छ? जस्तो तपाईँहरू सत्तामा जानुभयो भने मलाई विश्वस्त होइन कि राजनीतिक भाषामा विश्वस्त होइन कि कालीकोटको हुम्ला चिम्लाको एउटा रामबहादुर, श्यामबहादुर, अर्को कुनै के बहादुर, XYZ ती बहादुरहरूले बुझ्ने गरी तपाईँका ती समृद्धिका 5वटा आधारहरू प्रस्तुत गरिदिनुहोस् न।
अब यस्तो छ हेर्नुहोस्, त्यो अब यो कुरा त ठुलो कुरा छ होइन।
मैले उहाँले प्रश्न उठिराख्नु भएको छ।
म त्यहाँबाट सुरु गर्छु है। तपाईँले अघि सबै व्याख्या गरिहाल्नुभयो, मैले त्यो जिस्टमा कहाँ जान खोजेको भन्दाखेरि यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा अहिले संसदीय राजनीतिमा हुने पार्टीहरू जति छन्, चाहे कम्युनिस्ट नामका छन्, चाहे चाहिँ त हुन्, चाहे चाहिँ आफूलाई लोकतन्त्रवादी भन्ने नामका हुन्, बुझ्नु भएन? उहाँहरू दुइटै राष्ट्र जनताको आवश्यकतालाई दृष्टिगत गरेर, गम्भीरताका साथ दृष्टिगत गरेर समाजको अहिले देशका विद्यमान समस्याहरू जो छन्, मैले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास लगायत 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 अघि भनियो जो, यी सबै समस्याको अग्रगामी निकास गर्न तयार हुनुभयो भने निकास दिन, क्रान्तिकारी निकास दिन तयार हुनुभयो अथवा जन चाहना, जनताको आवश्यकता र राष्ट्रको आवश्यकतामा निकास दिन तयार हुनुभयो भने कुरा मिल्यो। कुरा बुझ्नुभयो? हामी एकदम लचक भएर त्यसको निम्ति हामी तयार छौँ। त्यही भएर त हामीले यो चाहिँ वार्ता गऱ्यौँ, 3 बुँदे सहमति गऱ्यौँ, होइन? तर उहाँहरूको ताल हेर्दाखेरि के देखिन्छ भन्दा त्यहाँभित्र फेरि सबै त्यस्तै हुन्छन् भन्ने छैन, होइन? उहाँहरूको बिचमा डिबेट त सुरु भइसकेको छ, डिभिजन पनि सुरु भइसकेको छ, होइन? धारणाहरू भिन्न भिन्न पनि बाहिर आइसकेका छन्, यो त छ। तर उहाँहरू तयार हुनु भएन भने त्यो विडम्बना हुन्छ भन्ने छ, देशको निम्ति र उहाँहरूको निम्ति विडम्बना हुन्छ। र भोलिबाट उहाँले के भन्न पाउनुहुन्न भन्दाखेरि हामी डेमोक्रेट हौँ भन्ने कुरा सिद्धिन्छ, अर्कोले हामी कम्युनिस्ट हौँ भन्ने कुरा सिद्धिन्छ, बुझ्नु भएन? हामी समाजवाद उन्मुखवाला हौँ अथवा कम्युनिस्ट हौँ भन्ने कुरा सिद्धिन्छ। उहाँहरूले अग्रगामी तरिकाले सोचेपछि मिलिहाल्थ्यो, कमन बिन्दु आइहाल्थ्यो तपाईँले भने जस्तै। उहाँहरू त्यहाँ सोच्ने पनि छन्, तिनीहरूसँग हाम्रो सहकार्य भइहाल्छ। त्यहाँ नउठ्ने चाहिँ तपाईँको नि पात्र, प्रवृत्ति र चिन्तन पनि छ। अनि त्यो उहाँहरू उठ्नु भएन भने के गर्ने भन्ने प्रश्न आयो। त्यो त जनताको आन्दोलनबाट विस्थापित गर्नु पर्यो, एउटा त्यो हल दिने हो। जो चाहिँ तपाईँ अवरोध छ नि, डिस्टर्ब छ नि, डिस्टर्बलाई साफ गरिदिनु पर्यो जनताको आन्दोलनबाट, एउटा तरिका त्यो हो, होइन? अब अहिलेको विश्व, अहिलेको नेपाल, सबै सबै स्थिति, जनताको चाहना सबै, जनताले पनि के भन्छ भन्नुहुन्छ भने हामी मद्दत त गर्छौँ, अहिलेको यो खराबी छ, हामीलाई मद्दत गर्ने अझ सजिलो तरिका बनाइदिनुहोस् भन्छ हामीलाई। हामीले तपाईँहरूलाई मद्दत गर्ने एजेन्डालाई अथवा राष्ट्र जनताको एजेन्डामा सहभागी हुने हामीलाई सजिलो तरिका बनाइदिनुहोस् भन्छ, सजिलो कार्यक्रम ल्याइदिनुहोस् भन्छ, होइन? जनताको फेरि जात कस्तो हुन्छ भन्नुहुन्छ भने नि परिवर्तन त चाहने सजिलो तरिकाले के त्यस्तो हुन्छ, त्यो जनताको विशेषता भयो। त्यो यस्तो पनि भन्छ, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। त्यसो भएको त अहिले हामीले के भनेको भन्नुहुन्छ भने ल त्यसो हो भने हामी एक कमन बिन्दुमा आउन सक्दैनौँ भनेपछि जनतालाई फैसला गर्न दिउँ न त भनेको क्या, अर्को सही तरिका भनेको, बुझ्नुभयो? अझ यसलाई त के पत्रकार साथी तपाईँ त मजासँग लेख्नु पऱ्यो, तपाईँ राइटर पनि हो, तपाईँ त न्युज मजासँग लेख्नु पऱ्यो। डेमोक्रेसीको सबभन्दा श्रेष्ठ अभ्यास भनेको यही हो भन्ने छ क्या हाम्रो भाषामा त डेमोक्रेसी, हाम्रो न्यू डेमोक्रेसी जनवादको भन्छौँ हामीले, अथवा सोसलिजमको सबभन्दा राम्रो अभ्यास जनतालाई दिने हुन्छ नि, अधिकार दिने सबभन्दा, योभन्दा अरू छैन, होइन? ल जनतालाई फैसला गर्न दिउँ न त। पहिलो कुरा हाम्रो राजनीतिक सहमति छलफलबाट एउटै ठाउँमा आउँ, जनताको र राष्ट्रको यो मुद्दा हो र आवश्यकता हो भने हामी नआउनु पर्ने कारण के छ भन्ने हाम्रो त्यो छ। ल ठिक छ, उहाँहरू आउन सक्नु भएन भने, बुझ्नु भएन, सक्नु भएन भने अब फैसला केले गर्ने त? कि त मुभमेन्टले फैसला गर्नु पर्यो, कि त मासले फैसला गर्नु पर्यो, बुझ्नु भएन? त्यस कारणले अहिले सही कार्यक्रम भनेको जनमत सङ्ग्रह हुन्छ भनेर भनेको, बुझ्नुभयो? जनमत सङ्ग्रहले गरे फैसला हामीले के भन्यौँ भन्दा ल फर इक्जाम्पल एकपटक कुरा त गाह्रो कुरा हो यो, होइन? फर इक्जाम्पल जनताले संसदीय व्यवस्था भनेर फैसला गर्यो भनेपछि त हामी एकपल्ट चाहिँ तपाईँको नि हामी मान्छौँ नि त त्यो भन्ने छ क्या हाम्रो, बुझ्नुभयो त? मान्छौँ भन्नुभयो त हामी संसदीय व्यवस्थामै प्रवेश गर्छौँ, यो होइन, होइन? त्यो जान्छ अगाडि, हामी हाम्रो ठाउँबाट अनि चाहिँ हामी अवेरनेस गर्छौँ जनतालाई, हामी पोलिटिकल्ली टिच गर्छौँ, डिबेट गर्छौँ जनतासँग, हामी हाम्रो कुरा भनिरहन्छौँ। अनि तर यो लजिक मात्रै भयो, यो एउटा लजिक भयो, एउटा फ्याक्टर पनि भयो। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने, अब हाम्रो कुरा के छ भन्नुहुन्छ भने जनताले चाहिँ त्यो गलत फैसला गर्दैन भन्ने छ। हामी जन्मसङ्ग्रहमा गयौँ भने तपाईँ हामी सबै युवाहरू लागेर जनताकै व्यवस्थामा फैसला गर्छौँ हामी, त्यो हामीलाई 101% कन्फिडेन्स। एकपल्ट जनताको बिचमा गएर हामीले कुरा गर्न पायौँ भने यो मुद्दा लिएर जनताले चाहिँ फैसला यही हो। अहिले हामीलाई चाहिँ तपाईँको नारकीय जीवन बिताउन बाध्य गर्ने व्यवस्था फेरि हामी यही मान्छौँ भन्छ भन्ने लाग्दैन त्यो जनतालाई, हामीलाई त्यो लाग्दैन, बुझ्नुभयो? त्यसो भयो भने हामी फैसला त्यसरी गरौँ भनेर भनेको है। दोस्रो त्यो भयो, त्यही भएर जन्मसङ्ग्रहको कार्यक्रम ल्याएको। अब यसले पनि भएन, यसका विरुद्ध चाहिँ तपाईँको षड्यन्त्र हुन थाल्यो भने एकपल्ट जनतासँग परामर्श गर्नुपर्छ र अनि चाहिँ तपाईँको उसमा आन्दोलन, लास्ट आन्दोलनमा त जानुपर्छ। अब आन्दोलनबाटै चाहिँ तपाईँको अवरोधहरू हटाइदिने कुरा आयो, त्यो लास्ट हो, त्यो हामी तपाईँ हामीले नचाहेको कुरा, बाध्य भएर हुने कुरा हो। अहिले हामीले चाहेको र सरल कुरा भनेको यो कुरा भयो, यो भयो है उहाँ पत्रकार साथीहरूको कुरा। अनि तपाईँको कुरा छ होइन, जस्तै के देख्नुहुन्छ यो पास हुन्छ कि हुँदैन भन्ने कुरामा नर्मल्ली अहिले हेर्नुभयो भनेपछि उहाँहरूकै भित्रकै जटिलताले पनि पास हुने आधार कमजोर छ, बुझ्नुभयो होइन? मैले अघि तिन चारवटा व्याख्या गरेँ नि, गठबन्धनभित्रका समस्या, प्रतिपक्ष सत्तापक्षभित्रका समस्या, गठबन्धनमा भएका पार्टीभित्रकै समस्या, होइन, डिफ्रेन्सेस छन् नि त्यहाँ, त्यसले गर्दा पास हुने आधार कमजोर छ है। तर अर्को तपाईँ हामीले नोट गर्ने कुरा के छ भन्नुहुन्छ भने संसदवाद भने त सबै चाहिँ तपाईँको के हो भन्दाखेरि दलाली चाकरीमा यसको जीवन हुन्छ। अर्को पक्ष नोट गर्ने, अब मालिकहरूले एकदम डिक्टेट गरिदियो भनेपछि यिनीहरू रातारात लथरे लुथ्रुक भएर एक ठाउँमा आउँछन्। फेरि त्यो कुरामा त्यो विगतका घटनामा पनि हेरेका छौँ नि हामीले। अहिले हामीलाई थ्रेट हामीप्रति सबभन्दा बढी चाहिँ तपाईँको विदेशीहरू जसले नेपालमा हस्तक्षेप गरेर खाइराखेका छन् उनीहरू हामीप्रति अलिक बढी नेगेटिभ हुन कारण पनि त्यो छ होइन। हामी त उहाँहरूप्रति केही नेगेटिभ छैन, तपाईँ आफ्नो देशमा गर्नुहोस्, हाम्रो देशमा दखल नगर्नुहोस्, हाम्रो कुरा यति मात्रै। हाम्रो देशमा हामी नै गर्छौँ, हाम्रो देशमा हाम्रो नेपाली जनताले गर्छ, यो हाम्रो सवाल हो, तपाईँ नगर्नुहोस् भनेको। अब यही कुरामा नमानेर जोडी खोज्छ, हामीले तिम्रो देशका हामी दादा हौँ भन्न थाल्यो भने त हामी कहाँ मानिन्छ? हाम्रो कुरा के छ भन्दाखेरि 3 करोड जनतालाई बदलिन्छ आन्दोलनमा, त्यसै सोचिया छैन नि त। त्यो त हुँदो रहेछ त विगतमा राणाहरूको विरुद्ध आन्दोलनमा काङ्ग्रेसले गरे नेतृत्वमा आएन त जनता होइन, 62 63 वरिपरि आएन राजतन्त्रका विरुद्ध जनता, के अरे 46 वरिपरि आएन, 62 63मा आउने बेलामा राजतन्त्र अथवा संसदीय चाहिँ तपाईँको समस्या जो थियो व्यवस्थामा त्यसका विरुद्ध आएन जनता। जनता त आउँछ नै, तर समस्या के भयो भन्दा नेताले निर्णायक नबनाइदिने भयो कि नेपालको समस्या त्यो भयो, नेताको धोका, त्यो समस्या भयो। त्यसो भएको हुनाले यस्तो रातारात हुँदैन भन्न पनि सकिन्न, यद्यपि आधार छैन। यसैलाई चाहिँ क्रस गर्नको निम्ति हामीले आन्दोलन भनेको, त्यसैमा आन्दोलन प्लस गरिदिँदा बित्तिकै अनि त्यो क्रस भएर जान्छ र फेल हुन्छ भन्ने छ होइन। हामी हेर्दै पनि छौँ। अब एकपल्ट त पत्रकार साथीहरू पनि तपाईँहरू पनि आउनुपर्छ सडकमा, हेर्नुहोस् अहिले त आइरहनु भएको छ एउटा ढङ्गले, दोस्रो पटक लाने त पत्रकारको छुट्टै जुलुस एउटा लाउनु पर्ने भयो काठमाडौँमा, जति तपाईँहरू हुनुहुन्छ होइन, राष्ट्रिय मुक्ति जिन्दाबाद भन्नुपर्ने भयो, एमसिसी नो एमसिसी भन्नुपर्ने, खारेज गर भन्नुपर्ने भयो, लाउनु पर्ने भयो पत्रकार साथीहरूको एउटा छुट्टै। त्यही गरी जनतालाई आन्दोलित गऱ्यौँ भने हामीलाई के लाग्छ भन्नुहुन्छ भने यो फ्लप खान्छ। अघि मैले भनेको कुरा नि, जसै माने सुरुमै विवेक पुर्यायो भने सुरुमै यो मूर्खता नगर्नु, नगर, तपाईँ हामी सबैले भन्नु पनि पऱ्यो, मूर्खता सरकारले नगरोस्, भएन भने त हाम्रो आन्दोलनकै बलबाट यसलाई तह लाउनेतिर त हामी जानुपर्छ, हाम्रो कुरा त्यो छ। भयो साथीहरू, अब
ठिक छ, अब साथीहरूलाई अब छट्याउँ है,
थाक्नु पनि थाकियो, अब पछि अर्को ढङ्गले अहिले प्रश्न गर्नुभयो नि, हाम्रो सङ्घर्ष वर्गको दिलले दलाल पुँजीपति वर्गका विरुद्ध हो, जसले देश र जनताको टाउकोमा गिर खेलिरहेछ। एक कोही व्यक्ति विशेषका विरुद्ध छैन। पहिला नेपालमा सामन्तवादका विरुद्ध थियो, हामीले 52 सालमा जनयुद्ध सुरु गर्ने बेलामा, त्योसँग घाँटी जोडेको संसदीय प्रतिक्रियावादका विरुद्ध थियो। अहिले त्यो स्थिति सामन्तवादको अन्त्य भएको छ होइन, संसदीय प्रतिक्रियावाद दलाल पुँजीवादमा बदलिएको छ। अहिले क्लासको दृष्टिले दलाल पुँजीपति वर्ग जसले मैले अघि भने देश र जनतालाई यो स्थितिमा पुर्याएको छ, त्यसका विरुद्ध नेपालका सबै श्रमजीवी जनताको सङ्घर्ष हो, त्यसको नेतृत्व हामीले गर्ने हो, नम्बर 1। नम्बर 2, यसैसँग अर्को जोडिया के छ भन्नुहुन्छ भने तपाईँले भन्नुभयो कसका विरुद्ध गर्नुपर्छ, त्यसको दलाल पुँजीपति वर्गको कथित रूपमा अहिले चाहिँ तपाईँको जो सरकार आएको छ र जसले यो अपराध गर्छ नि, भन्नु भएन, जसले यो चाहिँ तपाईँको एमसिसी पास गर्छ हाउसबाट अथवा एमसिसीलाई नेपालमा वैधता दिने मूर्खता गर्छ, संसदीय वैधता, जनताको वैधता होइन, राष्ट्रको वैधता होइन, संसदीय वैधता दलालहरूको वैधता दिने कोसिस गर्छ, उसका विरुद्ध आन्दोलन सोझिन्छ। एक होइन। दोस्रो तपाईँले भन्नुभएको छ होइन, अब इन्डियन दूतावासको कुरा भयो, यसलाई हामीले के भन्छौँ भन्नुहुन्छ भने नर्मल्ली जहाँको व्यवस्थाले चाहिँ बेसिकल्ली राष्ट्र जनतालाई बेस बनाएको हुन्छ नि, त्यसले इन्टरनेसनल सहयोग त ल्याउँछ, ल्याउनु परिहाल्छ, ल्याउँछ पनि, ल्याउनु परि। आज बिहान एउटा चर्चा तर्क गर्दै थिएँ कि होइन, सायद त्यो अर्थ सचिवको तर्क हो, दाइ पत्रकार साथीहरूले पनि सुन्नुभयो होला, ऋण ल्याउनु नराम्रो कुरा त होइन, राम्रै कुरा हो भन्थे कि उनले। ऋण ल्याउनु नराम्रो कुरा, आफू गरिब भएपछि ऋण ल्याउने हो, माग्ने कुरा राम्रो हो, ऋण ल्याउनु भने माग्नु होइन, माग्ने कुरालाई पनि बरु चाहिँ तपाईँको नि गौरवको कुरा गरेर पेस गर्थे कि बिहान। ऋण ल्याउनु नराम्रो कुरा, हामी गरिब भएपछि हाम्रो क्षमता, जस्तै एउटा जनताको कुरा पनि गर्नु न, एउटा किसानको घरमा खाना पुगेन भनेपछि उसले चाहिँ तपाईँको ऋण गर्न जाने होइन र, त्यही कुरा त देशमा हुने हो लागु। त्यस कारणले ऋण ल्याउने कुरा राम्रो होइन, तर बाध्यता भएपछि ल्याउन सकिन्छ, बुझ्नुभयो, ल्याउनु परिहाल्यो बाध्यता भएपछि त। तर यसको अन्त्य हुनुपर्छ भन्ने लजिकको गर्नुको सट्टा त ऋण त चाहिँ तपाईँको ल्याउनुपर्छ राम्रो कुरा भन्छन् शासकहरूले, प्रशासकहरूले, शासकभन्दा प्रशासकहरूले भन्नु न भन्छन् यस्तो जस्ता देशमा हामीले भनेको दलाल क्यारेक्टर हो त्यो, बेसिकली त्यस्तो भएको देशमा विदेशी सहयोग सबै के हुन्छ भन्दाखेरि नि गभर्मेन्ट मार्फत आउँछ कि जति पनि विकास प्रोजेक्ट जो हुन्छ गभर्मेन्टको नीति अनुसार लिने, आफ्नो हितमा देशको हितमा हुनेलाई लिन्छ, त्यसले सहयोग लिन्छ।
अथवा लोन पनि लिन्छ आफ्नो आवश्यकतामा, आफूलाई कम्फर्टेबल हुने भएपछि लिन्छ। तर त्यो सबै राज्य मार्फत आउने हो। नेपालमा त के भयो भन्नुहुन्छ भने यो राज्यको चरित्र नै चाहिँ दलाली गर्नु विदेशीको भएको हुनाले यसले कोही कन्ट्रोल गर्न सक्ने स्थिति छैन र सबै चाहिँ पावर र सुपर पावरहरू आफ्नो आफ्नो ढङ्गले चाहिँ तपाईँको जनताको बिचमा क्रियाशील हुन चाहन्छन् अनि जनतालाई चाहिँ तपाईँ प्रभावित गर्न चाहन्छन् अनि चाहिँ तपाईँको नि आफ्नो पोजिसन स्ट्रङ बनाउन चाहन्छन् जनतालाई कन्फ्युजन गरेर। यो हो, यसको अन्त्य हुनुपर्छ, रोक्नुपर्छ। यो हामीले पहिलादेखि भनेको यो रोक्नुपर्छ, होइन? अब चाहिँ रोकिएन भनेपछि के हुन्छ, यो पनि आन्दोलनको भुमरीमा पर्छ, भोलि समाजवाद आयो सब खारेज हुन्छ। ल पत्रकार साथी।